सो हेलो गाइस हैन, आज चाहिँ हामीलाई क्लास 10 को कन्स्ट्रक्सन जुन टपिक छ है, कन्स्ट्रक्सन टपिकलाई अलिकति निहालेर हेर्छौँ है। अनि त्यसपछि कसरी गर्ने त कन्स्ट्रक्सन क्लास 10 को भन्ने कुरा नि हेर्छौँ है त। अब कन्स्ट्रक्सनमा हामीले क्लास 10 कन्स्ट्रक्सनको च्याप्टर्समा पढ्नुपर्ने कुराहरू भने चाहिँ के के हो भने, जस्तो construction of a parallelogram equal in area with the parallelogram, दुईटा उतोसँग इक्वल भएको, अनि construction of a triangle equal in area with the के त, equal in area with the given triangle क्या है। अनि अर्को भने त के हो त, parallelogram equal in area with the given triangle है, प्यारलग्राम र ट्रायङ्गल, अर्को ट्रायङ्गल र प्यारलग्राम इक्वल इन एरिया है, अर्को ट्रायङ्गल अनि क्वाड्रिलेटरल। यहाँनिरको सायद ट्रिकी नै चाहिँ यही होला है। अनि यो र यो पनि गर्नुपर्ने हुन्छ है, क्वाड्रिलेटरल र अनि गिभन ट्रायङ्गल पनि है त। अब लाइक अब बढ्नु पर्दाखेरि अनि त्यसपछि चाहिँ हामी के पनि भन्छौँ अन्तिममा भने चाहिँ what not to miss in the construction क्या। कन्स्ट्रक्सन त गरियो तर के चाहिँ नछुटाउने त भन्ने कुरा नि कभर गर्छौँ है त। लाइक अब जस्तो हाम्रो यो कन्स्ट्रक्सन्सले चाहिँ टोटल मार्क्स चाहिँ 4 मार्क्स क्यारी गर्छ है, 4 मार्क्स क्यारी गर्छ। यो कसरी डिभाइडेड हुन्छ भन्दाखेरि त 1 मार्क्स चाहिँ सर्टमा आउँछ है, अनि रको 3 मार्क्स चाहिँ त्यो एक्चुअल जुन कन्स्ट्रक्ट नै गर्नुपर्ने हुन्छ त्यसमा आउँछ है त। ओके ल, अब हामी यसको one of the trickiest question होइन, आज चाहिँ हामी यो पार्ट मात्र गर्छौँ होइन, construction of a quadrilateral equal in area with the triangle है। अब यो गर्ने त कसरी भन्ने कुरा सबैको मनमा आउँछ होइन। अब लाइक गर्नुभन्दा अगाडि चाहिँ म के भन्छु भने कन्स्ट्रक्सनको हामीले गर्नुपर्ने चाहिँ के भने सुरुदेखि नै हेरौँ है। के गर्नुपर्छ भने सुरुमा हामी गिभन लेखौँ है, यसमा के के दिएको छ त भन्ने कुरालाई हामीले एकदम मजाले निहाल्नु पर्ने हुन्छ है। यसमा के दिएको छ त भन्दाखेरि AB is equal to BC equals to 5 cm दिएको छ है। यो कुरा एक ठाउँमा टिपिराखौँ। अनि CD is equals to AD is equals to 6 centimeter हो। अनि अर्को के कुरा दिएको छ भन्दाखेरि त angle BAD is equals to 60 degrees दिएको छ है। अब हामीले के के कन्स्ट्रक्ट गर्नुपर्ने, टु कन्स्ट्रक्ट भनेर लेख्थ्यौँ है। टु कन्स्ट्रक्ट के त ट्रायङ्गल एडिई है equal in area with के त एबिसिडी है, एबिसिडी क्वाड भनेर लेख्थ्यौँ है। अब यसको लागि फर्स्टमा त हामीले के गर्नुपर्छ भने त हामीले फर्स्टमा त एउटा रफ स्केच बनाउनै पर्छ क्या। रफ स्केच बनाउने है, rough sketch exam point of भ्यूले भन्दा पनि आफ्नो पोइन्ट अफ भ्यूले चाहिँ निकै नै इम्पोर्टेन्ट हो, इक्जाम पोइन्ट अफ भ्यूले पनि इम्पोर्टेन्ट नै हो है। अब रफ स्केच कसरी बनाउने त, कसरी भिजुअलाइज गर्ने त भने पहिलो नम्बरमा त के भनेको छ, हामीलाई के दिएको छ, कन्स्ट्रक्सन अफ अ क्वाड्रिलेटरल भनेको छ नि त होइन। अब क्वाड्रिलेटरल नै चाहिँ बनाइ हेरौँ न त सुरुमा है, एउटा क्वाड्रिलेटरल टक्क यसरी बनाऊँ है। मसँग मेजर गर्ने टुल्सहरू चाहिँ अहिले करेन्टली एभाइलेबल छैन, त्यही भएर हामी रफली भिजुअलाइज गर्छौँ है, अनि कन्स्ट्रक्ट पनि रफली नै गर्छौँ। सो एउटा क्वाड्रिलेटरल बनाऊँ होइन। क्वाड्रिलेटरलको के हुन्छ, साइड्सहरू इक्वल हुँदैन, यो के अरू यो के भन्छ एङ्गलहरू इक्वल हुँदैन है क्वाड्रिलेटरलको। अब क्वाड्रिलेटरल त मैले कन्स्ट्रक्ट गरेँ। अब हाम्रो गिभन अनुसार त हामीलाई के के दिएको छ भन्ने कुरा नि हेरौँ न त। हामीलाई एउटा चाहिँ के दिएछ भने गिभनमा हामीले के लेख्यौँ भने एउटा त हामीलाई एङ्गल ए दिएको रहेछ हो। अब भनेपछि हामीले एङ्गल ए त चाहियो नै चाहियो। अब त्यही भएर मैले एङ्गल एलाई यसरी यहाँ राख्थेँ, यो 60 डिग्रिज दिएको छ हो। अर्को के छ त भन्दाखेरि अर्को बी रहेछ, बिएडी भनेर यहाँ राख्थ्यौँ है, अनि यसलाई सी पोइन्ट भन्यौँ है। अब हामीले के गर्ने त भने नि, अब हामीले योसँग हामीलाई के के को लेन्थ दिएको छ भने हेरौँ है। एबीको लेन्थ दिएको छ, एबीको लेन्थ कति छ, 5 सेन्टिमिटर छ हो। बिसीको लेन्थ कति छ, 5 सेन्टिमिटर छ हो। अनि त्यसपछि सिडीको लेन्थ कति छ त भन्दा सिडीको लेन्थ 6 सेन्टिमिटर है, अनि एडीको लेन्थ कति छ, 6 सेन्टिमिटर छ है। अब हामीले यहीसँग इक्वल हुने एउटा ट्रायङ्गल बनाउनको लागि त के गर्नुपर्छ भन्ने कुरा त हामीले फिगर आउट गर्नु पऱ्यो नि त होइन। अब म तपाईँलाई सर र भनिदिन्छु ल, जस्तो तपाईँले यो एबी लाइनलाई यसरी एक्सटेन्ड गर्नु, है। एबी लाइनलाई तपाईँले यसरी एक्सटेन्ड गर्नुहुन्छ, म अलिक मजाले गरिदिन्छु, स्ट्रेट होस् न है। एबी लाइनलाई तपाईँले यसरी एक्सटेन्ड गर्नुभयो। अब लाइक तपाईँले यो क्वाड्रिलेटरलको एउटा डायगोनल ड्र गर्नु है, तपाईँले यतातिर एउटा डायगोनल ड्र गर्नु पऱ्यो। ए कस्तो स्ट्रेट नभएको त है, एउटा डायगोनल ड्र गर्नुभयो। अब यही डायगोनलसँग अर्को डायगोनल प्यारलल हुने गरी ड्र गर्नु तपाईँ सी पोइन्टबाट है, प्यारलल हुनैपर्छ। अनि यो प्यारलल कसरी बनाउनु त भनेर अहिले म सिकाइहाल्छु है। यसरी एउटा प्यारलल बनाउनु है, यो प्यारलल हुनै पर्यो। अनि यो प्यारलल हुनको लागि के गर्नुपर्छ त, हामीले अहिले ध्यान दिनुपर्ने कुरा भनेको चाहिँ यो एङ्गल र यो एङ्गल इक्वल हुनुपर्ने देखाउनु पर्ने, इक्वल बनाएर गर्नुपर्ने हुन्छ। अनि यहाँनिर चाहिँ के गर्ने त भन्दाखेरि अहिले एकछिनमा हामी एङ्गल कपिङ भन्ने एउटा कुरा पढ्छौँ है, एङ्गल कपिङ भनिन्छ है। अनि यो कुरा पढ्छौँ। अब त्यसपछि त के हुने भयो त भन्दाखेरि यो पोइन्टलाई अब हामीलाई अर्को के बना भन्ने छ, एडिई भन्ने छ होइन, एडिई ट्रायङ्गल भनेपछि यो पोइन्टलाई ई लेभल गरिदिउँ। अनि यहाँनिर जुन अब एउटा ट्रायङ्गल फर्म हुन्छ है, यो ट्रायङ्गल जुन फर्म हुन्छ यो ट्रायङ्गल चाहिँ यो क्वाड्रिलेटरलसँग इक्वल इन एरिया हुन्छ अरे, अरे होइन हुन्छ। अब किन हुन्छ त भन्ने कुरालाई अहिले म भनिहाल्छु है। अब यो जुन कुरा छ यो चाहिँ क्वाड्रिलेटरलसँग इक्वल हुन्छ अरे है, किन हुन्छ त भन्ने कुरा हेरौँ ल। जस्तो अब यो दुईटा लाइन त प्यारल छ हो हाम्रो। अब हाम्रो के के थाहा छ त भने यो दुईटा लाइन प्यारल छ है, यो दुईटा लाइन प्यारल छ। अब यहाँनिर स्ट्यान्ड गर्ने यो ट्रायङ्गल है, यो ट्रायङ्गल अनि यो ट्रायङ्गल इक्वल छ हो कि होइन, यो दुईटा ट्रायङ्गल इक्वल छ। यो कुरालाई एक ठाउँमा कहीँ लेख्थेँ मैले है। अब के के त इक्वल रहेछ भन्दाखेरि ट्रायङ्गल यहाँ लेखेँ मैले, ट्रायङ्गल कुन कुन त भन्दाखेरि EDB is equals to के हुने भयो त ट्रायङ्गल DCB छ है। अब मैले यो दुवैतिर यो भाग एड गरिदिएँ, यो दुवैतिर यो भाग एड गरिदिएँ, यो दुवैतिर है, दुवैतिर। अनि भने त ट्रायङ्गल EDB plus ADB दुवैतिर गर्ने हो भने equals to triangle DCB plus triangle ADB दुवैतिर गर्ने हो भने त अब EDB भने कुन पार्ट हो, EDB भन्ने त यो पार्ट हो। यहाँदेखि के फर्म भयो त भन्दाखेरि ADE form भयो कि भएन, ADE form भयो कि भएन, भयो नि, किनभने यो पार्ट र यो पार्ट जोड्दाखेरि त ADE नै बन्छ। अनि अब अर्को के छ, DCB मा मैले ADB हालिदिएँ भने त हेर्नु त क्वाड्रिलेटरल ABCD पो बन्यो है, ABCD quad पो बन्यो त है। भनेपछि के हुँदो रहेछ भने त हामीले यो खालको कन्स्ट्रक्सन गऱ्यौँ भने दुईटा कुरा बन्दो रहेछ, triangle equal in area with quad बन्न सक्दो रहेछ है। अब हामीले रफ स्केच गऱ्यौँ, हामीले रफली भिजुअलाइज गऱ्यौँ है। यो चाहिँ यसको प्रुफ हो, यो कतै नोट गरेर राख्दा नि हुन्छ, किन चाहिँ हुन्छ भनेर त कन्फ्युजन हटाइदिइहाल्छ यसले। अनि अब हामीले मेन गर्नुपर्ने भनेको त्यो टपिकको नामै हो कन्स्ट्रक्सन। सो अब यहाँनिर के लेख्ने त भन्दाखेरि फिगर लेखिदिने, अनि कसरी गर्ने भनेर म सिकाइहाल्छु है। मसँग टुल्स चाहिँ छैन, त्यही नै म गरिदिइहाल्छु। अब तपाईँले सुरुमा के गर्नुहुन्छ, अब रफ स्केच त हामीले बनाइसकेका छौँ। हामीले रफ स्केच बनाउनु भनेको 80% कुरालाई डन गर्नु है। अब हामीले एउटा एबी लाइन बनायौँ है, एबी लाइन बनायौँ। यो लेफ्ट साइडतिर बन्ने भएकोले मैले अलिकति खाली ठाउँ छोडिदिएँ, कपीको कुनादेखि गर्नु है। एबी लाइन 5 सेन्टिमिटरको बनायौँ हो।
एबी लाइन 5 सेन्टिमिटरको बनायौँ। अब अर्को कुरा के छ त भन्दाखेरि हामीसँग 60 डिग्री छ। अब 60 डिग्रिज बनाउनलाई त हामी यसरी गरिदिन्छौँ है। यो कुरा त 60 डिग्रिज त तपाईँहरूको फेभरेटै होला। अनि यहाँनिर एकताल यही आर्क, यति नै आर्कले यहाँनिर काट्ने भने कति बन्छ त भन्दा 60 डिग्रिज बन्छ। यो सानसानो क्लास जति पनि पढ्नुभएको कुरा हो, त्यही भएर यसो मैले निहालिनँ। र अनि लाइक यसरी तपाईँले जोडेर लानुभयो यो कुरालाई है, यसरी जोडेर लानुभयो यो कुरालाई। यसले कति बनायो त 60 डिग्रिज बनायो नि है। यो एङ्गल कति भयो? यो एङ्गल भयो 60 डिग्रिज। अब अर्को गिभन के छ त भन्दाखेरि अब डी भन्ने पोइन्ट चाहिँ 6 सेन्टिमिटर माथि रहेछ। भनेपछि अब हामी यतापट्टि एउटा स्केल लिन्छौँ है, एउटा स्केल लिन्छौँ अनि यहाँनिर कम्पास राख्छौँ है। कम्पासले नाप्छौँ त कति भन्दा यसलाई कम्पास भनिदिउँ। कम्पासले नाप्छौँ त कति भन्दा 6 सेन्टिमिटर नापिदिन्छौँ। अनि त्यो कम्पासको त्यो तिखोवाला भाग यहाँ राखेर पेन्सिलवाला भाग यहाँ राखेर यसरी काटिदिन्छौँ हो, आर्क लिइदिन्छौँ। अनि यो पोइन्टलाई के भनिदिन्छौँ? डी भनिदिन्छौँ हो, डी भनिदिइहाल्छौँ है, सँगसँगै लेबलिङ गरिहाल्नुपर्छ। अनि त्यसपछि अब सीसम्म चाहिँ यो डी भन्ने पोइन्ट त आयो हामीसँग। अब सीसम्म चाहिँ कति रहेछ त? त्यही 6 सेन्टिमिटर नै रहेछ क्या, यहाँ पनि 6 सेन्टिमिटर नै थियो। सीसम्म चाहिँ कति रहेछ त? 6 सेन्टिमिटर नै रहेछ है। अब मैले के गर्छु त भन्दाखेरि यही पोइन्टमा अब त्यो ट्रायङ्गलको के अरे त्यो कम्पासको निब राखेर यहाँनिर पेन्सिलले के गरिदिन्छु, एउटा आर्क तानिदिन्छु है, यसरी आर्क तानिदिन्छु। अब अर्को कुरा के त गिभन छ भने हामीसँग अब यो बिसी भन्ने 5 सेन्टिमिटर गिभन छ। अब बिसी भन्ने पोइन्ट यतै कतै लाइ गर्ला है, यतै कतै लाइ गर्ला सी भन्ने पोइन्ट त। अनि अब के गर्छौँ त भने अब फेरि अघि 6 सेन्टिमिटर नापेको थियौँ, अब हामी 5 सेन्टिमिटर नापेर के गर्छौँ त, 5 सेन्टिमिटर नापेर कम्पासको टिपलाई यहाँ राखेर यसरी आर्क हानिदिन्छौँ हो। अब यो पोइन्ट हाम्रो के हुने भयो त भन्दाखेरि यो पोइन्ट सी हुने भयो। अब यो कुरा त तपाईँहरू सबैलाई थाहा नै छ, यस्तो लाइन जोड्न त धेरै सानोदेखि नै सिकेको है हामीले। अब यसरी लाइन जोडिदिन्छौँ है, यसरी टक्कसँग हामी लाइन जोडिदिन्छौँ। अब लाइन जोडेपछि त के भयो त, लाइन जोडेपछि भयो त के भन्दाखेरि हामीसँग क्वाड्रिलेटरल बन्यो। हामीसँग के बन्यो? क्वाड्रिलेटरल बन्यो। अब हाम्रो the task remaining to do is हामीले के बनाउनु पर्यो, हामीले अब ट्रायङ्गल बनाउनु पर्यो। अब रफ स्केचमा अघि हामीले कसरी भिजुअलाइज गरेका छौँ भने पहिलो नम्बरमा त के गर्ने रहेछ भने यो डायगोनललाई जोडिदिने रहेछ है, डायगोनललाई जोडिदिउँ, यो हल्का स्ट्रेट भएन, डायगोनललाई जोडिदिउँ है त। मैले डायगोनल यसरी जोडिदिएँ बिडी। अब योसँग प्यारल हामीले एउटा यता लाइन बनाउनु पर्ने हुन्छ। अब त्यो प्यारल बनाउनुको लागि के गर्ने त भन्दाखेरि अब यो एङ्गल त हामीलाई चाहियो, हामीले अल्टरनेट एङ्गल बनाउने हो कि होइन त। दुईवटा प्यारल लाइनको बिचमा के के हुन्छ त, यो एङ्गल र यो एङ्गल त इक्वल हुन्छ। यहाँनिर पनि त्यस्तै हामीले केही गरी यो एङ्गल यहाँ भिजन गरौँ एउटा एङ्गलको, यो एङ्गल र यो एङ्गल इक्वल बनाउन सक्यौँ भने त त्यसपछि त के हुन्छ त भन्दाखेरि हाम्रो प्यारल लाइन बन्छ है। अब त्यसको लागि के गरिदिने त, हामी नाप्दिने त, एङ्गल नापेर भयो त, एङ्गल नापेर भयो त, हरेक कुरामा हामीले प्रोटेक्टर ल्याएर भयो त भएन नि। अब त्यही भएर हामी के गर्छौँ भने अब हामी के गर्छौँ त भने हामी कम्पास लिन्छौँ यहाँनिर है, कम्पास लिन्छौँ अनि एउटा सानो कति कति आफूलाई सुइटेबल हुन्छ त्यति नै आर्क लिएर के गर्छौँ त यसरी ड्र गरिदिन्छौँ एउटा आर्क हो। अब यही त्यति नै आर्क लेन्थ कम्पासलाई नहल्लाइकन के गरिदिन्छौँ यहाँनिर हामी त्यति नै आर्क यसरी बनाइदिन्छौँ है। अब के गर्छु त म भने यो पोइन्टमा निब राखेर अथवा यो पोइन्टमा निब राखेर के गर्छु पेन्सिलले यसलाई नापिदिन्छु हो। जति आउँछ त्यति नै यो पोइन्टमा राखेर के गरिदिन्छु यहाँनिर काटिदिन्छु हो। अनि यो काटेको पोइन्ट त अलिकति चाहिँ पर गयो, यहाँनिर काटिदिन्छु। अनि के भयो त भन्दाखेरि ठ्याक्कै त्यो एङ्गल कपी भयो क्या यहाँनिर है, ठ्याक्कै एङ्गल कपी भयो। यो एङ्गल जति थियो त्यति नै एङ्गल यहाँनिर कपी भइदियो क्या। अनि यसलाई नै चाहिँ भन्छ, अघि मैले के भनेको थिएँ भने अघि मैले एङ्गल कपिङ भन्ने कुरा भन्छु भनेको थिएँ, अनि यही नै हो एङ्गल कपिङ भने चाहिँ। अब यो कुरा त हामीले गऱ्यौँ, हामीले प्यारल लाइन बनायौँ है, प्यारल लाइन बनायौँ। अब त्यसपछि त हामीले के गर्नुपर्छ भने अब यो लाइनलाई एक्सटेन्ड गरौँ। हामीले सुरुमै एक्सटेन्ड गरायो भने नि हुन्थ्यो, तर केही फरक पर्दैन।
यो लाइनलाई एक्सटेन्ड गरौँ है। यो लाइनलाई एक्सटेन्ड गरेपछि यो लाइन यसरी एक्सटेन्ड गरौँ। अनि यहाँनिर जे कुरा फर्म भयो यो भनेको के हो? पोइन्ट ई हो कि होइन बाबु? यता हेर, यो भन्ने पोइन्ट ई हो। अब त्यसपछि हामीले के गर्ने त रहेछ भने अब ई भन्ने पोइन्ट त आयो, त्यसपछि के गर्ने? यसलाई लगेर यसरी ईमा जोडिदिने हो, यसलाई लगेर यो डी पोइन्टलाई लगेर ईमा यसरी जोडिदिने है। स्ट्रेट बनाउनु पर्ने हुन्छ, मेजरमेन्ट एकदम तपाईँहरूले ध्यान दिनुपर्ने हुन्छ है। कन्स्ट्रक्सन भनेको इजी 4 मार्क्स हो, तपाईँहरूले इजिली यो कुरालाई 4 मार्क्स चाहिँ इजिली ल्याउन सक्नुहुन्छ है। अनि यहाँदेखि के आयो त भन्दाखेरि एडिई भन्ने ट्रायङ्गल बन्यो है। अनि त्यसपछि एबिसिडी भन्ने क्वाड्रिलेटरल पनि त बन्यो नि त। भनेपछि दोस्रोमा कुन बनाएको हामीले? यो बनाएको नि। यसलाई चाहिँ हल्का सेड हानिदिने, हल्का हल्का सेड हानिदिउँ, धेर पनि कोरकार नि गर्ने होइन, हल्का सेड हानिदिने यसरी टक्कसँग है, हल्का सेड हानिदिने। अनि त्यसपछि अब लेबलिङ त हामीले फिगर बनाउँदा बनाउँदै गरिहाल्यौँ है। अनि त्यसपछि मेन लेख्नुपर्ने कुरा भने चाहिँ के हो भने कन्क्लुजन है। कन्क्लुजनमा के लेख्ने भने ABCD quadrilateral equal, ABCD quadrilateral नलेख्ने, उल्टो हुन्छ, ठ्याक्कै ठ्याक्कै उल्टो हुने रहेछ। के लेख्ने त भन्दा ADE triangle ADE equal in area with के त with quad ABCD is constructed भन्ने है, is constructed भनिदिने। यति गरेपछि तपाईँहरूको ढुक्क 4 मार्क्स है, 4 मार्क्स त होइन, यसको चाहिँ 3 मार्क्स हो। अब म एज्युम चाहिँ के गर्दैछु भने तपाईँहरूले माथिको सर्ट क्वेसन एउटा मिलाइदिनुहुन्छ भन्ने एज्युम गर्दैछु। अनि तपाईँहरूको के भयो त, कन्स्ट्रक्सन भन्ने त इजी 4 मार्क्स हो क्या। अनि तपाईँहरूले इजी 4 मार्क्स गेन गर्नुभयो। अनि नबिर्सिनु पर्ने कुराहरू चाहिँ के के हो, what not to miss भन्ने चाहिँ नबिर्सिनु पर्ने कुराहरू चाहिँ के के हो भने तपाईँहरूले यसमा के गर्नुपर्ने हुन्छ भने नबिर्सिनु पर्ने what not to miss, what not to miss है। यसमा म पहिलो नाम लिन्छु गिभनलाई है। गिभन तपाईँले लेखेको धेरै बेटर हो। अनि अर्को हो रफ स्केच है, रफ स्केच हो। अर्को भने लेबलिङ, हामीले लेबलिङ यो चाहिँ मोस्ट इम्पोर्टेन्ट पार्ट हो है त। तपाईँले लेबल गर्न जान्नु भएन भने चाहिँ तपाईँको मार्क्स इजिली काटिदिन्छ। जसरी यहाँनिर मैले जसरी लेबल गरेको छु हो त्यसरी नै लेबल गरेको बेस्ट हुन्छ है। अनि अर्को मैले धेरै ठाउँमा के देखेँ भने मान्छेहरूले कन्स्ट्रक्ट त गरिदिन्छन् अनि कन्स्ट्रक्ट यो के अरे कन्क्लुजन लेखिदिँदैनन् क्या है। यो पार्ट पनि निकै नै इम्पोर्टेन्ट हो। यसले नै लगभग 0.5 1 मार्क्स जति काटिदिन सक्छ है। लेबलिङले पनि 0.5 1 मार्क्स जति काटिदिन सक्छ। रफ स्केचले पनि if not उतो टिचरलाई अलिकति चित्त बुझेन भने यो काटिदिन सक्छ। अनि गिभनमा चाहिँ पनि काटिदिन त सक्छ, त्यही भएर यो चाहिँ उतो गरेको बेटर है। गिभन पनि लेखेकै चाहिँ बेटर हो है। ल यति भएपछि हाम्रो यो कुरा चाहिँ सक्यो। अनि लाइक अब मलाई आशा छ तपाईँहरूले यो कुरा अब कसैले सोध्यो त किन इक्वल हुन्छ त भनेर भने पनि तपाईँहरूले भन्न सक्नुहुन्छ होला। अनि त्यसपछि तपाईँहरूले आशा छ यो कन्स्ट्रक्ट पनि गर्न सक्नुहुन्छ होला। यो चाहिँ हल्का रफ भयो, तपाईँहरूले कपीमा कम्पासले चाहिँ अलिकति मजाले एकुरेट फिगर बनाउनु होला। ल thank you है त।